पूजा गरेर खाएर पूजा गरेको भए खुसी हुनु। दाँत छैन नानी हुन्छ। मन खुसी पार्नै पऱ्यो, खेती गर्नै पऱ्यो। ये कहाँ भ्याउनु थियो ढुल्ने यङले समातेर कहाँ पुग्छ।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ सैघाली अनलाइन टिभीमा। साथमा छु म पूजा। आज हामी पशुपतिको कैलाश डाँडामा आइपुगेका छौँ। केही दिन अगाडि युट्युबमा निकै नै भाइरल हुनुभएको भवानी प्रसाद पाठकलाई भेट्न आज हामी आएका छौँ। आज हामी उहाँसँग सानो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा।
स्वागत छ नारायण।
आरामै हुनुहुन्छ?
आरामै छ हजुर।
पछिल्लो समयमा युट्युबहरूमा निकै नै चर्चा आएको छ हजुरको, होइन? पेसाले हजुर टिचर हुनुहुन्थ्यो, तर पनि यहाँ कैलाश डाँडामा आएर बस्नु भएको छ। कति वर्ष भयो यहाँ आएर बसेको?
यहाँ बसेको त मैले 2051 सालबाट स्कुल र घर छोडिदिया। त्यहाँदेखि देश आउँदै आउँदै गर्दाखेरि निजी बसेको त करिब निजी त बसेको एकछिन भन्न सकिँदैन, त्यो बसेको क्रम बढ्दै जान्छ कि बस्दै बढ्दै डोज बढ्दै जान्छ। पहिला थोरै बस्यो अनि अनि गर्दै नेट बास गर्दा करिब 4 वर्ष मात्रै भयो।
51 सालमा चाहिँ हजुरले घरहरू सब छोड्नु भएको?
51 सालबाट चाहिँ व्यापार बिजनेस छोडिदिएर अनि बाणा प्रसादतिर राखेको, कैलाश पशुपति धाउने गरेको।
किन छोड्नु भएको बुवाले चाहिँ?
त्यो बुढो भइयो, बुढो भइयो।
बुढो भएर?
अब चाहिँ बाणप्रस्थ भन्नाले अब त्यो काम छोड्ने बेला भयो, शरीरले काम गर्न छोड्यो, धनमा पनि त्यही लालसा बढ्न छोड्यो, कुनै विषयमा भने व्यवहारमा अलिकति लालसा बढ्न छोड्यो। अनि यतापट्टि एकान्त मन पर्दै आयो, धर्मतिर भनौँ कि त्यति लाग्न मन लाग्यो।
बुवाको खास घर चाहिँ कहाँ भन्नुभएको रे?
घर दोलखा जिल्लाको झ्याकु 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 वार्ड नम्बर 3 मा हो।
दोलखा जिल्ला। बुवाको उमेर भए पनि त अनि बुवाले घरमै बस्न सक्नुहुन्थ्यो। घरमा छोराछोरी हुनुहुन्छ होला, नाति नातिनाहरू हुनुहुन्छ होला, नाति नातिनाहरूसँग खेलेर रमाएर पनि त जीवन काट्न सक्नुहुन्थ्यो नि त बुवा।
हुन्थ्यो। अब नाति नातिनी खेल्नलाई थोरै समय हुन्छ, उनीहरूलाई हामीले खेल्दाखेरि त्यति अलिअलि मात्रै हो, त्यो सक्दैन, हाम्रो शरीरले भ्याउँदैन। उतापट्टि हाम्रो सोचाइ हुन्छ एकातिर, हाम्रो बुढ्याइको सोचाइ अर्को हुन्छ, उनीहरूको बालबच्चाको सोचाइ, उनीहरूको अधीनतिर लाग्नु पऱ्यो, हाम्रो राम नाम जप्नु पऱ्यो। नमिल्ने घरमा त छन् नि, छोरा छन्, नाति छन्, नातिनी छन्, स्कुलहरू पढ्दैछन्, स्कुलतिर बस्नु छ।
घरमा खासमा को को हुनुहुन्छ अहिले चाहिँ?
दोलखामा जन्मेको भए तापनि त्यहाँबाट मैले पहिला नै बेचबिखन गर्ने सहरतिर बस्ने मनले छोराहरू पढ्छन् पनि। यदि उसैले बुढो हुँदै काम गर्न सकिँदैन, शरीर काम गर्न पहाडी इलाकामा गाह्रो छ, एउटा जिउ पाल्नु सहरतिर बसेर गरौँ भनेर सहर पछि नभन्दै यतै करिब करिब 2045 सालमा जग्गा टाकटुक बेचेको त, टाकटुक बस्ती उठेको मेरो अहिले उहाँ त के पनि छैन।
अनि छोराछोरीलाई भेट्न जानुहुन्छ कि जानुहुन्न हजुर?
छोराछोरी भेट्न त यता उनीहरू आउँछन्, नजिकै छन्, कोही स्कुलतिर बस्छन्, छोराहरू भेट्न आइबस्छन्, नातिनी आउँछन्।
उहाँहरू आउनुहुन्छ। अनि हजुर नजानुको कारण चाहिँ?
नजाने कारण चाहिँ म चाहिँ अब तीर्थै बस्ने।
त्यतिकै यतै बस्ने।
धर्म क्षेत्रमध्ये प्रकृति सौन्दर्य भएको यो पौराणिक कल्चर भनौँ कि धार्मिक क्षेत्र पशुपति भगवान् पशुपतिनाथको क्षेत्र हो यो। अनि यसैमा जीवन बिताउने उद्देश्यले घर छोडिदिएको। घर बसी नाति नातिको रहर लाग्छ, अर्काको व्यवहार रहर लाग्छ, उनीहरूलाई पनि झिझेर हुन्छ, आफूलाई पनि झिझेर लाग्छ नि त। यता पनि मन साई भएको मान्छेलाई बिहान बस्न झिझेर हुन्छ। त्यो यहाँ त मलाई रमणीय छ, परको वातावरण असाध्यै राम्रो छ।
भनेपछि हजुर कैलाश डाँडाको रमणीय वातावरणमा रमाइरहनु भएको छ।
घरमा दुःख त हुन्छ, यहाँ घरमा त छोराहरूले बुवाहरूले स्याहार सुहार गर्थे, भन्ने टाइममा खानु दिन्थे, तर त्यसले पुग्दैन हामीलाई। हामीलाई त पछि अन्तिममा गएर मिल्ने प्रकृतिसँग। हाम्रो देह मरेर आत्मा पनि प्रकृतिमा जान्छ रे, शरीर पनि प्रकृतिमा गाड्नुपर्छ रे। प्रकृति पनि पृथ्वी त हो नि, यी स्थूल शरीर पनि प्रकृति मिलाउनु पऱ्यो, आत्मा मात्रै मिल्छ होला नि, त्यो उतैतिर चाहना हुन्छ। त्यसपछि मलाई यहीँको सुख लाग्छ, यहीँको सुखले बसेको।
अघि मात्र बुवाले पूजा गरिरहनु भएको थियो होइन, विधि पुर्याएर, अनि यसरी पूजा गर्नुहुन्छ र सानो यहाँ जस्ताको टहरामा बस्नुहुन्छ होइन, कतिको आनन्द आउँछ हजुरलाई?
त्यही आनन्द आउँछ। पूजा गरेर यहाँ बस्नु, पूजा गरेर मलाई अति आनन्द आउँछ, अति आनन्द।
अति आनन्द आउँछ।
बालाकालदेखि गरिआएको अझ झन् लाग्ने विषयगत नै जीवको उपार्जन, जीव त नहुने जीवनयापन नै त्यसो। अब पूजा छ भनेर भन्यो, पूजा भएपछि त्यसैमा तल्लीन हुनु लाग्छ, जीवन बिताउने समय कटाउने बाटो यही छ। त्यसै म त पूजा नभए यो पूजा उठ गर्न मन पर्न मन म बस्न सक्दैन थिएँ। पूजाका
बुवाले धेरै विधिमा पूजा गर्नुहुन्छ होइन, कतिवटा विधि चाहिँ पुऱ्याउनुहुन्छ हजुरले?
विधि त खै त्यति पूजा एउटै विधि हो, विषयवस्तु चाहिँ पूजाको सामान चाहिँ अलिक धेरै हुन्छ।
एउटै हो।
जस्तो अक्षत पहिला पानी, त्यसपछि अक्षता, अक्षता भनेको खिरको पर्ने अक्षताले गर्छ। अब भनिदिउँ, त्यो पूजा गरेर भगवान्लाई खिर चढाउनु पर्छ, मिठो खानेकुरा चाहिन्छ, अरूको राम्रो भनेर पुग्दैन, पाती मात्रै चढाबाट पूजा हुँदैन होइन र।
हुँदैन।
जस्तो बिहेमा चाहिँ नि एउटा पाती लगायो भने बेहुली हुन्नन्, सिन्दुर लगाइदिन्छन्, सधैँ अनुहार राम्रो गर्नुपर्छ। त्यस्तै गरी भगवान्लाई पनि त्यो पाती चढाबाट पूजा हुँदैन, खिर खाने मिठो कुरा चाहिन्छ। बेहुलीलाई मनपर्ने चिज जस्तै हो, बेहुलीलाई मनपर्ने चिज दिए जस्तै भगवान्लाई पनि मिठो खाने चाहिन्छ, खिरै पकाउनुपर्छ, पञ्चामृत चाहिन्छ, खिर पकाउनु आगो बाल्नुपर्छ, भाँडा चाहिन्छ।
मिठो चाहिन्छ। हो। चाहिन्छ।
तर अरू के छ भने हाम्रो अनुसार विधि अनुसार अब त्यो कारण वेद विधिद्वारा अग्निहोत्र पढेपछि वेद विधिद्वारा पाक पुरा हुन्छ। हामीले खाना त काँचै बस्छ, तर भगवान्को लागि वेद विधि पढे जस्तो वेदको चारवटा अक्षर भन्ने एकचोटि हरिओम ऋषेत्वा भनेर चाहिँ वेद अलिक पढेर त्यो आगो चलाइदिएपछि पाक पुग्यो, पाक पुग्यो।
पाक पुग्यो।
तपाईँहरूले देख्दा अझै त त्यो खिरै भयो, त्यहाँ मिश्री दुध मिलाएको भन्छ, त्यो खिर भयो, त्यहाँबाट अनि पञ्चामृत भयो, त्यहाँबाट अनिखेरि दही भयो, दुध भयो, पाती भयो, पाती लगाइदिनुपर्छ एउटा कपडा भन्नाले रुमाल कपडा स्वरूप। त्यति भएपछि विधि एउटै हो, नाम पूजा, तरिका त पोइन्ट पोइन्ट त विषय त फरक।
तरिका अलिक फरक
स्कुल विद्यार्थीको जस्तो अब स्कुलमा एउटा भाषा मात्र पढ्नु पऱ्यो भने म्याथ पढ्नै पऱ्यो, त्यहाँ अङ्ग्रेजी पढ्नै पऱ्यो, अनि जराई पढ्नै पऱ्यो, अनि पो अध्यापन भयो।
पर्यो।
सबैको विषयले अध्यापन होइन र,
अध्यापन सबैलाई अध्ययन गर्ने अध्यापन होइन, अध्यापन।
जम्मैहरू अध्यापन, समग्र नाम अध्यापन। यहाँ पानी दुध दही त्यो पूजा कति
बुवा एकदम रमाइलो टाइपको हुनुहुन्छ है बुवा?
भोगेको कुरा हो नि त यो।
हो नि।
टिचर भएर गयो, विषयवस्तु हुन्छ एउटा, के अरे पाठ्यक्रम बनाएको हुन्छ, 10 to 5 चलाउनलाई त एउटा विषयले करार भएन, सही विषय जान्नु पऱ्यो। त्यो सही विषय पुरै पो टिचिङको चाहिँ शिक्षणको त एउटा अङ्ग पुग्ने भयो है। त्यसो भए हामीलाई पनि पढ्नु त्यही पऱ्यो नि, त्यही पऱ्यो।
हो त्यही पर।
पहिले
अनि बुवा यहाँ कैलाश डाँडामा बस्नुहुन्छ होइन, यहाँ त बाँदरहरू धेरै हुन्छन्, बाँदरहरूसँग कतिको फाइट पर्छ बुवा?
पर्दैन बाँदरहरू त यो त एउटा कल्चर राखेको हो, केही गरेर खाना दिनुपर्छ, यो प्राकृतिक साथी नै हो नि। मैले त यता खेल्छु उता खेल्छु, भेटा खोसेर खाइन्छ, त्यति बदमास गर्दैन।
सबैजना साथी नै हो। अनि बुवाले खानेकुराहरू कहाँबाट लिएर आउनुहुन्छ नि?
मलाई खानेकुरा त यो नन्दी सेवा समिति पशुपति विकासले सेक्रेटरीको त्यहाँ दाल भात तरकारी एकदम मजाले दिन्छ। नन्दी सेवा गाई पालेको ठाउँमा अब एक त पहिला गाई गोठमा बसेको, गाईको फेरि गाईको छेउमा बसेर खाने मजा हुन्छ। नन्दी सेवामा त्यो खाने मिठो हुन्छ, ती खान्छ मिठो।
मिठो हुन्छ। अनि पूजा गर्ने सामानहरूबाट चाहिँ कहाँबाट लिएर आउनुहुन्छ, त्यो चाहिँ किन्नुहुन्छ?
ए किन्नुपर्छ, किन्नुपर्छ। अलि कसैले भिक्षानी दिन्छन्, कसैले सिधा दिन्छन् नै इच्छुकहरूले, तर वास्तवमा चाहिएको धेरै चाहिँदैन। जब 1 किलो चामल भयो 2 दिन पुगिहाल्छ, 1 किलो मिश्री ल्याएको छ भने 1 महिना पुग्छ, 1 लिटर दुध ल्याएको छ भने करिब हप्ता पनि धान्न खोज्छ, त्यो पानी चढायो कति चाहिन्छ र पूजा धेरै चाहियो नि त। हाम्रो पेट भर्ने होइन नि त। भगवान्लाई त्यो एउटा सोख पर्नु ढुङ्गा न हो।
हो नि।
1 लिटर राम्रो राम्रो चाहिन्छ है। 1 लिटर तेललाई यो कालो तिलको तेल सबभन्दा महँगो पर्छ है, 1000 रुपियाँ पर्छ।
1000 रुपियाँ पर्छ।
अरू तेल चल्दैन, सूर्यमुखी छन्, अब विभिन्न तेल छन्, मिक्स पनि अरू तेल छन्, ती काम लाग्दैन। ओरिजिनल चाहिन्छ, ओरिजिनल नो मिक्स नभएको कालो तिलको तेल 1 लिटर 1000 रुपियाँ छ।
ओरिजिनल तेल चाहिँ चाहियो।
1000 रुपियाँ 1 लिटर तेल ल्याए 2 महिना पुगिदिन्छ, के डर भर आनन्दै।
त्यही त है, बुवालाई त आनन्दै छ नि एकदम।
1000ले 2 लिटर।
प्रकृतिसँग रमाइरहनु भएको छ, बाँदरहरू साथीहरू छन्, बाँदरहरू साथी बनाएर बसिरहनु भएको छ होइन, एकदम रमाइलो गर्नुभएको छ।
ए बाँदरहरू साथी, अरू साथीहरू पनि
अनि बुवा चाहिँ दिनभरि चाहिँ कहाँ बस्नुहुन्छ? यहीँ कैलाश डाँडामै बस्ने हो अथवा?
यसै बिच छ। बिहान दिनको 12-11 बजीसम्म पूजा गर्न लागिहाल्छ बिहानदेखि। त्यहाँदेखि 12-1 बजी यता उता पुजारीहरू भक्तहरू हुन्छ पशुपतितिर पूजा गर्न यसो लाखबत्ती बाल्ने भएर यसो त्यो घुम्दै गयो, प्रसाद पनि त्यहाँ खान पाइन्छ। अलिक दिन्छ, बेलुकाले 2-4 पिस जोगाएर राखे बेलुका पनि पुगिहाल्छ। अनि अब ठक्क जब 3 बज्छ नेट एकुरेट 3 बजी म यहाँ उपस्थित हुनैपर्छ।
जस्तो कि बाबाको त हजुरको आफन्तीहरू त टन्नै हुनुहुन्छ होला, पहिला त हजुर टिचर हजुरको स्टुडेन्टहरू पनि धेरै हुनुहुन्थ्यो होला, उहाँहरूले पनि हजुरलाई देख्नुहुन्छ होला र अहिले हजुर आएर चाहिँ कैलाश डाँडामा बसिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
टिचर पनि मेरो स्टुडेन्ट थुप्रै छन्, स्टुडेन्टबाट स्टुडेन्ट उनले पैदा गरेर पनि मैले पैदा गर्नु भए, त्यहाँ उनले पैदा गर्दा थुप्रै छन्, भेट्छन् पनि। पहिले पहिले उनीहरूको यङ अवस्था छ, है तेरि सर तपाईँ यस्तरी बस्नुभएको भएर दिक्क मान्थे। म उदाहरण दिन्थेँ के गरी त्यहाँ हेर बाबु तिनीहरू त यङ नै थिए, म त बुढो भएँ, हेर बाबु वृद्ध अवस्थामा बस्नु पर्छ, उदाहरणको लागि ऊ फलानु छ भएर देखाउँदा मेरो महिला पढाउने टिचर थियो कलेज एसोसिएसनका, कुन भन्दाखेरि के भन्यो भने म नाम पनि दिन्छु, चिन्छन् विषयहरू, भवनाथ रेग्मी, कलेज एसोसिएसनमा युनिभर्सिटीको अन्तर्गत पढाउने रेग्मी थिए, मलाई नेपाली पढाउँथे।
भवनाथ रेग्मी।
म सधैँ पढाइसकेँ टाक्नु सकेर आउँदाखेरि त 2022 सालमा उनलाई छोडेको, 2052 सालमा आउँदाखेरि त भवनाथ रेग्मी त स्वास्नी मरेर राडो भएर ऊ पारीमा राम मन्दिरमा गीत गाएर बस्दा रहेछ। गीत के गाउँछ भनौँ, उनको स्टुडेन्ट पहिला म रहेछन्, ऊ त नेपाली टिचर हुन्, एजुकेसन गर्न अमेरिका गएर आएको, त्यो एजुकेसन नेपालमा थिएन नि, क्याम्पस थिएन, अनि उनी आएको, अनि नेपाली त्यहाँ गाउँहरू के त्यतिखेर स्वास्नी मरेछन्, बुढो भएछ मैले चिन्न सकिनँ, यसो हेर्दै जाँदाखेरि चिनेँ, के भन्छन् थाहा छ, मेरी सखिरी तिमीले बनाएर दिएको काँक्रोको अचार भएर गाउँदा रहेछन्।
गाउनु त बुवा?
उनीहरू सिधै अचार बनाएर दिएको सम्झना सिधै मरिहाल्यो नि बुढो भइहाल्यो।
अनि बुवाले चाहिँ आफ्नो घरहरूलाई सम्झेर चाहिँ कस्तो गीत गाउनुहुन्छ बुवा?
म गीत त मलाई त्यति आउँदैन, आए पनि जुन बेला जुन आउँछ त्यही गाउँछु, गीत आउँदैन कि।
ल आज एउटा गाइदिनुहोस् त,
ए मलाई आएन है, झट्टै त टुरिस्ट पनि कहाँ आउँछ र के गीत गाउँछ र आउँदैन मलाई गीत।
एउटा सम्झेर उहाँले काँक्रोको गीत गा जस्तै हजुरले पनि एउटा गाइदिनु पर्यो।
मेरो त्यो गीत त हुन्छ खोइ सकिनँ अहिले त, मैले झट्ट आएको गीत गाइदिउँ त बुझ्नुहुन्न।
अहिले सक्नु भएन।
एमा छोङम्बो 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 आहा मेरी तेला मेरी जुब्गे छोङम्बो, तपाईँ बुझ्नुहुन्छ कि? यो म नेपाली भाषा कविता पनि गाउँछु, गीत पनि।
तर मैले बुझेन बुवा, बुझेन।
पहिले यसो यस्तो परिभाषा दिउँ न, तपाईँले परिचय गराउन। अझ दुःख परेर चिटीमा दुःख परेर चाइना गएको थिएँ, खासै बस्दाखेरि तिब्बतको राष्ट्रिय गीत भोटेहरूले गाउँदा रहेछन्। त्यो भाषा म जान्दिनँ, त्यसको नेपाली अर्थ जान्दिनँ, तिनीहरू मिल्नु पर्ने। तिनीहरू गाएको देख्दा मलाई छोङ्गो भन्यो चाहिँ मानस ब्रह्मपुत्र नदीको चाहिँ महासागर भन्नु गएको नेपालीमा त्यो अर्थ राम्रो आउँछ, छोङ्गोम्बो ठुलो महासागर नाम ल्याएको छ।
ए
भाषा अर्का पर्ने जानाले आफू नेपाली राष्ट्रमा छ र तिब्बतको प्रान्तीय भाषा गाउने क्या त्यो झट्ट सम्झना आएको चाहिँ अहिले त्यही आयो भए छोड्ने हो, त्यति नै होस्।
त्यति होइन। अनि बुवाले कविता पनि भन्छु भन्नुभएको थियो, एउटा कविता भन्नुहोस् त आज।
कविता के भन्छ आउँदैन।
भर्खरै भन्छु भनेको होइन त?
सुराको प्यारा सङ्ग्राम, सुराको प्यारी सङ्ग्राम संसार विजय जसको साथ, तरबार बिना के बिर्सन त, तरबार बिना के धार के अरे
आहा कति राम्रो, बिर्सिएँ। ल ल बुवाले बिर्सिनु भएछ, ल ठिकै छ, त्यति हो।
तरबार बिना धार, त्यही भएर त्यो यो कुरा लेखेको झट्टै कहाँ सम्झ त्यो हाँसमा पऱ्यो अहिले आफ्नो मलाई कहाँ त्यो गीत एउटा तरङ्गमा आउँछ त, एक तरङ्गमा आउँछ त।
तरङ्गमा आउँछ होइन बुवा? बुवा अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु र अब तपाईँहरूलाई, तपाईँबाट अब यहाँ तपाईँहरू के सहयोग, तपाईँहरू के सेवा पाउँछु, सहयोग के पाउँछु, तपाईँबाट केही सहयोग पाउँछु कि मैले?
हजुर अब हजुरले
मलाई यो ठाउँ मन्दिर बनाउने मान्छे चाहिएको छ ल, मजाले।
मन्दिर बनाउने मान्छे चाहियो भनेपछि हजुर धर्मकर्म गरेर नै बस्ने एउटा मन्दिर चाहिएको छ।
मसँग धन छैन
अनि अपिल गर्नु पर्यो नि त, सबैजनालाई भन्नु पर्यो।
भन्दिनँ, किनभने यो धर्म क्षेत्र धर्म स्थापना हो, जसलाई चाह छ उसले उसको हृदयमा मन छ त्यसले भन्नु छ, कुरो चाहिँ गर्नुपर्छ। यति ढुङ्गा बटुला मैले पनि सहयोग होइन, चारजनाले उचाल्न ढुङ्गा छन् कुनै, यति बनाएँ। यो एउटा हाम्रो संस्कारलाई चाहिँ जोगाउनु दह्रो पार्न त्यसको स्तम्भै गाडेको हो नि मैले त, स्तम्भै हो नि त।
जोगाइराख्नुपर्छ होइन? हो एकदम।
त्यसले अब कसैलाई मन लाग्ला, मलाई यति गर्न मन लाग्ला, कसले प्रेरणा दियो र? मेरो नेचरले दियो होइन, मेरो जीवनको के जीवन दिनचर्याले दियो, दिनचर्या लायो, उसलाई पनि त्यस दिनचर्या आउला, कुनैलाई आउला, आउँछ त्यसै।
दियो दिनचर्या दियो, आउँछ सबैजनालाई आउँछ, जसले धर्मकर्मलाई मान्नुहुन्छ, जसले चाहिँ भगवान् छ भनेर विश्वास गर्नुहुन्छ र जसले चाहिँ एकदम बढी भक्ति गर्नुहुन्छ, उहाँहरूले चाहिँ बुझेर बनाइदिनुहुन्छ हजुरलाई होइन भन्ने आशा छ हजुरलाई।
कसैले त्यो चाहिँ ल्याउँछ, यो बनाउँछन्। आशा मलाई त बनाए हुँदो भन्ने चाहिँ मलाई त्यो चलिहाल्यो। ढुङ्गा हुन्, वर्षाले गल्दैन, हिउँले समाउँदैन, पानीले के अरे घामले पग्लिने होइन, त्यसलाई त्यति राम्रो छ, ठिक छ। अलिक सफा सुग्घर चाहिन्छ, फोहोर मैला गर्नु हुँदैन, कुकुरहरू आउँछ त्यति हो,
कुकुरहरू र अन्य अरू धेरैजना आउनुहुन्छ, उहाँले चाहिँ फोहोर गरिदिनुहुन्छ।
कुकुरले जोगाउनुपर्छ, फोहोर गर्ने त्यति हो। अरू त खास चेतनशील मान्छे हुन्, फोहोर मैला गर्दैनन्, गर्दैन, राम्रो छ, ठिक छ।
गर्नुहुन्न।
यो प्रकृति चौरमा बाहिरै हो, उच्च ठाउँ छ, कुनै फोहोर मैला नाली बन्ने पनि ठाउँ छैन, राम्रो छ। मलाई बस्न पनि यति हो छ, ठिक छ। यही उच्च ठाउँमा यहाँभन्दा
यो बुवाले चाहिँ के गर्नुभयो नि, यो
यो दारी चिलाउँछ, अनिखेरि यो नकाट्ने नकाट्ने, यसलाई राख्ने विचार यति तल आयो, भात खाँखेरि जुठो लाग्दो रहेछ, अनि यसो अनि जुरो बाँड्न
चिलाउँछ अनि काट्नु न त बुवा, नकाट्ने? भात खाँदाखेरि लाग्छ, त्यही भएर जुडो बनाइराख्ने।
जुरो बाँड्दा भात त दाल पो डुबिँदो रहेछ, चिया खाँदा अनि जुरो बाँड्ने गरेर फुस्किन्छ, ज्वरो परिहाल्छ नि, ए ज्वरो पर्छ, ज्वरो पर्छ।
ए अनि बुवा जुम्रा त परेको छैन नि दाइ? पर्छ हो र? ए अनि आफै हेर्नुहुन्छ यसरी?
जुम्रा कैयाले कोर्छु, तेल आउँछ, कैयाले कोर्नुपर्छ।
कहिले गर्नुहुन्छ? ल त नि बुवाले पूजा।
जुम्रा जीवन साथी हो, जुम्रा जीवनको साथी हो।
हजुर, जुम्रा जीवनको साथी कसरी बुवा?
जीवनको कि कसरी म जो मान्छे मर्न खोज्छ जुम्राले छोडेर जान्छ, त्यो एउटा जीवन मरणको लक्षण उसले बताउँछ।
हो।
जुम्राले टोक्छ अलिअलि, त्यो आफ्नै ठाउँमा छ, तर अनि जुम्रा मान्छेको त्यो जिउ पनि जिउँदो हाम्रो जीवन उब्जिने त्यसलाई पाल्नै पर्छ, धेरै सहिँदैन, फोहोर मैला हुन्छ, तपाईँलाई सुहाउँदैन।
जुम्रा चाहिँ मान्छेको साथी। ओके।
हामीलाई जुम्रै ठिक छ, मोलै ठिक छ।
ओके, बुवाले पूजा गर्दा गर्दै पनि होइन बुवा, पूजा गर्दा गर्दा
हामीहरू विशेष मैलै बस्छौँ, हामीहरू विशेष मैलै बस्छौँ, किनभने यो पौराणिक चलनै छ, त्यति सुकुल हुन सुविधा पनि
बुवाले पूजा गर्दा गर्दै पनि हामीलाई समय दिनुभयो, समय छुट्याइदिनु भयो, त्यसको लागि चाहिँ बुवालाई धेरै धेरै धन्यवाद छ है बुवा।
नारायण धन्यवाद। तपाईँले समय, तपाईँले म यहाँ कुनामा बसेर एउटा जङ्गलमा वन जङ्गलसँग बस्नेसँग आएर आधुनिक औजारहरू ल्याएर कति पर्छ भौतिक सामानहरू थुप्रो पर्छ नि, त्यो ल्याएर मलाई बोल्ने मौका दिनुभयो, हेर्ने मौका त्यो पनि धन्यवाद। सधैँ तपाईँको भविष्य राम्रो होस्, कुल कामना आँट्नुभयो त्यो सफल होस्, राम्रो
बुवाको आशीर्वाद लागोस् हामीलाई होइन।
एक किसिम सँगलेर जाएको भनौँ न, छहराको पानी, छहराको समुद्र, छहराको पानी छ्याङ छ्याङ सुकिहाल्छ, समुद्रमा पानी जस्तो सँग्लिएर गयो, त्यो मलाई मतलब।
हस् हस्।
धन्यवाद।